बर्दियाको बाँसगढी नगरपालिकाको साक्षरता दर 82% पुगेको छ। नगरपालिकाले शैक्षिक गुणस्तर सुधार गरेसँगै साक्षरता दर पनि वृद्धि भएको हो। 58औं अन्तर्राष्ट्रिय साक्षरता दिवस समारोह तथा शैक्षिक क्षेत्रमा योगदान गर्ने व्यक्तिहरूको सम्मान समारोहमा आयोजित कार्यक्रममा नगरपालिकाले उक्त तथ्याङ्क प्रस्तुत गरेको हो। नगरपालिकाले विद्यालयको भौतिक संरचना निर्माण, शिक्षकहरूका लागि गुणस्तरीय तालिम र उत्कृष्ट विद्यालयहरूलाई प्रोत्साहन गर्दा शैक्षिक नतिजा सकारात्मक देखिएको हो। नगरपालिकाभित्र रहेका सामुदायिक विद्यालयहरूले यस वर्षको एसईई परीक्षामा 13 प्रतिशतमा खस्किएको नतिजा 60 प्रतिशतमा पुर्याएका छन्। बाँसगढी नगरपालिकाभित्र भएका सम्पूर्ण शिक्षक शिक्षिका र अभिभावकहरूले जिम्मेवारी वहन गर्दा शैक्षिक उपलब्धि हासिल भएको नगरपालिकाका प्रमुख खड्गबहादुर खड्काको भनाइ छ।
सरकारी विद्यालयको महत्त्व अभिभावकहरूका बीचमा बुझाउनका लागि जे खालको मिहिनेत परिश्रम गरेर आफ्नो एउटा कुशलता प्रदर्शन गर्ने थुमनीका प्रधानाध्यापक, त्यो विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, सर म्याम र त्यो विद्यालयलाई साथ सहयोग गर्नुहुने सम्पूर्ण थुमनीवासी आम जनतालाई पनि म हार्दिक बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। तपाईँहरूले सरकारी विद्यालयप्रति देखाएको महत्त्वपूर्ण योगदान, तपाईँहरूले सरकारी विद्यालयप्रति देखाएको विश्वासको म उच्च सम्मान व्यक्त गर्न चाहन्छु।
विद्यार्थीको पढाइको स्तरसँगै डिजिटल प्रविधिको प्रयोग गर्न प्रत्येक विद्यालयमा शैक्षिक सिकाइ केन्द्र स्थापना गरिएको छ। डिजिटल प्रविधिको प्रयोगसँगै विद्यार्थीलाई आय आर्जनसँग जोड्न डिजिटल कक्षा र कमाउँदै पढ्दै जस्ता शैक्षिक कार्यक्रम पनि अगाडि सारिएको छ, जसका माध्यमबाट विद्यार्थीले पढ्दै कमाउँदै गर्ने अवसर प्राप्त गरेका छन्। बाँसगढी नगरपालिकालाई डिजिटल नगर घोषणा गरी शैक्षिक सुधारमा आफूरो लागेको नगर उपप्रमुख इन्दिरा चौधरीको प्रतिक्रिया छ।
साक्षरता अभियानहरू सञ्चालन गर्ने, यसरी विभिन्न कार्यक्रमहरू सञ्चालन गरेर निरक्षरलाई साक्षर बनाउने अभियानहरू सञ्चालन गरेर त्यसरी साक्षर बनाएको अवस्था छ। र यसरी साक्षर गराउँदा साक्षरतामा विभिन्न यो नेपालको तथ्याङ्क अनुसार 77% अहिले व्यक्तिहरू साक्षरता हुनुहुन्छ। जो निरक्षर हुनुहुन्छ उहाँहरूलाई हामी सबैजनाले साक्षरतामा जोडिनुपर्छ।
दिवसका अवसरमा एसईईमा उत्कृष्ट हुने विद्यालय, शिक्षक शिक्षिका, छात्र छात्रा र निवृत्त भएका शिक्षकहरूलाई नगरपालिकाको तर्फबाट नगद पुरस्कार सहित सम्मान पत्रले सम्मान गरिएको थियो। क्यामेरामा रुद्रनाथ शुक्लाका साथ जनक नेपाली, एनटिभी, कोहलपुर, बाँके।